दर्शकवृन्द नमस्कार। दर्शकवृन्द, आजबाट अंग्रेजी नयाँ वर्ष 2026 सुरु। दर्शकवृन्द, एका बिहानै आयो ओली र एमालेको मुटु हल्लिने खबर। दर्शकवृन्द, लिची बगान जग्गा हिनामिनामा पूर्व मन्त्री गुप्ता कारागार चलान। दर्शकवृन्द, अझै डरमा ओली, ओलीलाई अझै चुनावको हाउगुजी, संसद पुनर्स्थापनै बटम लाइन। आखिर किन यसो गर्दैछन् त आउनुहोस्, यसमा विशेष रिपोर्ट छ। दर्शकवृन्द, वैदेशिक रोजगारीमा पठाइदिन्छु भन्दै लाखौँ ठगी, दुईजना प्रहरीको फन्दामा। सरकार सुशासन कायम गर्न र चुनावतर्फ उन्मुख छ, प्रधानमन्त्री सुशीला कार्कीको भनाई। दर्शकवृन्द, मेरो राजनीतिक चिन्ताभन्दा पार्टीभित्रको लोकतन्त्र जोगाउने चिन्ता लिनुहोस्, सुमना श्रेष्ठको भनाई। दर्शकवृन्द, पेट्रोल डिजेल र मट्टीतेलको भाउ घट्यो, आखिर कति भयो त आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, ग्रेगोरियन पात्रो अनुसार आजदेखि इस्वी सम्वतको नयाँ वर्ष 2026 सुरु भएको छ। येशू ख्रीष्टको जन्म भएको वर्षदेखि पादरी ग्रेगोरियन सुरु गरेकाले यसलाई ग्रेगोरियन पात्रो भन्ने गरिएको छ। नयाँ वर्ष 2026 का अवसरमा यो पात्रो अनुसारको चाडपर्व मान्नेले आज एक आपसमा शुभकामना आदान प्रदान गरी मनाउँदैछन्। दर्शकवृन्द, ग्रेगोरियन पात्रोको आधारमा चलेको इस्वी सन् सौरमासको आधारमा मात्र निर्माण गरिएको बताइन्छ। यसको आलोचना गर्नेहरूले सोही आधारमा पात्रो वैज्ञानिक नभएको समेत भन्ने गरेका छन्। दर्शकवृन्द, विभिन्न सम्वतको अध्ययन अनुसन्धानमा लागेका डाक्टर शास्त्रदत्त पन्तले सौरमास र चन्द्रमासको सामान्यबाट वैदिक कालदेखि नै सुरु भएको विक्रम सम्वत जति वैज्ञानिक नभए पनि हाल इस्वी सनको प्रभाव विश्वव्यापी बन्दै गएको बताएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। अन्तरिम सरकारले आगामी फागुन 21 गते आम निर्वाचन गर्ने म्यान्डेट पाएको छ। जेनजी आन्दोलनपछि बनेको सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले यसका लागि सबैजसो चाँजोपाँजो मिलाइसकेको छ। सरकारले निर्वाचन तयारीका लागि दलहरूको निकट व्यवहारदेखि शान्ति सुरक्षा चुस्तताको प्रतिबद्धता जनाइसकेको छ। दर्शकवृन्द, यसबाहेक सरकार अन्य प्राविधिक र कानुनी प्रक्रियालाई समेत सम्पन्न गर्दै निर्वाचनको तीव्र तयारीमा लागेको छ। यसै अनुसार निर्वाचन आयोगले समेत निर्वाचनलाई मतदान नामावली दर्ता, दल दर्ता तथा समानुपातिक सूचीको अन्तिम तयारी सूचित गर्ने अन्तिम तयारीमा छ। यद्यपि तत्कालीन सत्ताको नेतृत्व गरेको नेकपा एमाले भने अझै निर्वाचन हुन्छ भन्ने मनसायमा देखिएको छैन। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नै मुलुकमा सङ्कट पैदा भइसकेको भन्दै यसको निकास अब संसद पुनर्स्थापनाबाट मात्रै हुने जिकिरमा छन्। सबै तहबाट निर्वाचन तयारी भरपुर भइरहेको अवस्थामा पनि उनी संसद पुनर्स्थापना जसरी पनि हुनै पर्ने अडानमा उभिँदै आएका छन्। दर्शकवृन्द, एमाले अध्यक्ष केपी शर्मा ओलीले फागुन 21 को निर्वाचन हाउगुजीका रूपमा लिने गरेका छन्। हुन त समग्र एमाले नै सकभर निर्वाचन नहोस् वा हुन नसकोस् भन्ने कामना छ, किनकि एमाले सत्तामा हुँदा गरेको गतिविधि र कदमहरू जनताले रुचाएका छैनन्। यही कारण जन आकर्षण घटेको अवस्थामा निर्वाचन भए पार्टी अझ शक्तिहीन हुन सक्ने ओलीको आकलन छ। यस्तै पार्टी र राजनीतिमा पुस्तान्तरण तथा रूपान्तरणको माग बढिरहेको बेला ओली पुनः अध्यक्षमा भएकाले तत्काल निर्वाचनमा फेस गर्ने चुनौती पर्ने बुझाइमा छन्। दर्शकवृन्द, अर्कोतर्फ नयाँ शक्तिहरू एकीकरण निर्वाचन तयारी हुनुलाई पनि एमाले त्रासको रूपमा लिएको छ। वैकल्पिक शक्तिहरू बालेन शाह, कुलमान घिसिङ तथा रवि लामिछाने एकीकरण पछि ओली अझ निर्वाचन हुन नहुने भन्ने पक्षमा उभिन थालेका छन्। निर्वाचन लक्षित वैकल्पिक शक्तिहरूले एकतालाई लिएर ओली अझ झस्किएको देखिन्छ। घट्दो लोकप्रियता र नयाँहरूको एकीकरणले पनि एमाले र ओलीलाई फागुन 21 को निर्वाचन हाउगुजी भइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, ओली र एमालेको मुटु हल्लिने खबर। दर्शकवृन्द, पोखराको बाडेल चौर स्थित लिची बगानको जग्गा हिँडेमा प्रपञ्चमा घुस लेनदेनको अभियोग लागेका पूर्व मन्त्री राजकुमार गुप्ताले पूर्वपक्षका लागि थुना पठाउन विशेष अदालतले आदेश गरेको छ। न्यायाधीशहरू सुदर्शन देव भट्ट, दिल्ली रत्न श्रेष्ठ र विदुर कोइरालाको इजलासले बुधबार गुप्तालाई थुनामा पठाउने आदेश गरेको हो। दर्शकवृन्द, विशेष अदालतमा बुधबार बिहान 11 बजे हाजिर भएको गुप्ताले दिनभर बयान भएको थियो। बयानमा उनले आफूमाथि लागेको आरोप झुटो भएको र कसैसँग घुस नलिएको दावी गरेका थिए। तर अदालतले तत्काल प्राप्त प्रमाणका आधारमा निर्दोष मान्न नसकिने भन्दै पूर्वपक्षका लागि थुनामा पठाउने आदेश गरेको छ। दर्शकवृन्द, अदालतले गुप्तालाई थुनामा पठाउने पहिलो आधार फोन संवादको अडियो रेकर्ड र त्यसको विधि विज्ञान प्रयोगशालाबाट प्राप्त परीक्षण प्रतिवेदनलाई मानेको छ। तत्कालीन प्रमुख मालपोत अधिकारी रामचन्द्र अधिकारी, पूर्व मन्त्री रञ्जिता श्रेष्ठ र बिचौलिया सुजन कुमार तामाङले गुप्तालाई पठाएका म्यासेजलाई अदालतले दोस्रो आधारको रूपमा लिएको छ। दर्शकवृन्द, पोखराको बाटुले चौर स्थित लिची बगानको जग्गा हडप्ने प्रकरणमा दुई पूर्व मन्त्री राजकुमार गुप्ता र रञ्जन श्रेष्ठ विरुद्ध 23 असोजमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दा दायर गरेको थियो। दर्शकवृन्द, बिचौलिया सुजन कुमार तामाङ साथै खेमबहादुर पुन, एम कुमारी गुरुङ र तुलसीराम बुढा मगरलाई पनि प्रतिवादी बनाइएको थियो। एमाले नेता समेत रहेका पूर्व सामान्य प्रशासन मन्त्री गुप्ता र नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष एवं पूर्व भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री श्रेष्ठ विरुद्ध 78 लाख रुपियाँका दरले बिगो माग दावी गरिएको थियो। पूर्व मन्त्री श्रेष्ठ भने अदालतमा हाजिर भएकी छैनन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, वैदेशिक रोजगारीमा पठाइदिन्छु भन्दै लाखौँ ठगी गरेको आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुका सूचना अधिकारी तथा प्रहरी उपरीक्षक काजी कुमार आचार्यका अनुसार उनीहरूलाई पुस 14 गते पक्राउ गरिएको हो। पक्राउ पर्नेमा 5 फिदिम 12 घर भई काठमाडौँ 7 बस्ने 38 वर्षीय पूर्णबहादुर तुम्ब्रोक छन्। उनले अस्ट्रिया पठाइदिन्छु भन्दै दुईजना पीडितको 4 लाख रुपियाँ लिएको प्रहरीले जनाएको छ। त्यस्तै काभ्रेको पनौती 12 घर भई ललितपुर 23 बस्ने 40 वर्षीय राजकुमार खड्कालाई पनि पक्राउ गरिएको छ। उपरीक्षक आचार्यले जानकारी दिएका छन्। उनले स्पेन पठाइदिने भन्दै एकजना पीडितबाट 8,50,000 लिएका थिए। दर्शकवृन्द, आक्रामक तलबको प्रलोभन परी विदेश पठाइदिन्छु भन्दै लामो समयसम्म झुक्क्याउनमा राखी विदेशी नपठाई सम्पर्कविहीन भएको पीडितहरूको जाहेरीको आधारमा उनीहरूलाई पक्राउ गरिएको आचार्यले जानकारी दिएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, प्रधानमन्त्री सुशीला कार्कीले वर्तमान सरकारले सुशासन जग बसाल्ने र फागुन 21 गते निर्वाचन सम्पन्न गर्ने स्पष्ट कार्यदेश दिएको बताउँदै त्यसतर्फ सरकार गम्भीरतापूर्वक अघि बढिरहेको बताएकी छिन्। नेपाल उद्योग वाणिज्य महासङ्घद्वारा आयोजित शान्ति, स्थायित्व र समृद्धिका लागि सहकार्य सामूहिक पहल कार्यक्रममा प्रधानमन्त्री कार्कीले राजनीतिक स्थिरता तथा विश्वास कायम गरी तोकिएको समय निर्वाचन सम्पन्न गर्नु सरकारको प्रमुख प्राथमिकता भएको उल्लेख गरेकी छन्। यो सरकार बनेको मुख्य उद्देश्य सुशासनलाई संस्थागत गर्ने र तोकिएकै समयमा चुनाव गराउने हो। हामी त्यसतर्फ ठोस रूपमा उन्मुख भइरहेका छौँ, प्रधानमन्त्री सुशीला कार्कीको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाकी पूर्व नेत्री सुमना श्रेष्ठले आफ्नो राजनीतिक चिन्ताभन्दा पार्टीभित्रको लोकतान्त्रिक मूल्य मान्यता जोगाउने चिन्ता गर्न आग्रह गरेकी छिन्। बुधबार सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै श्रेष्ठले यस्तो बताएकी छन्। जनताको आवाजको प्रतिनिधित्व नै राजनीतिको स्थायी कर्म भएको बताउँदै केही नियोजित गाली बाहेक सबै चासो, चिन्ता र आलोचनामा माया देखेको बताएकी छन्। उनले नयाँ रासपा नयाँ सम्भावनाहरूले फल्ने वातावरण मिलोस् भन्दै शुभकामना समेत दिएकी छिन्। व्यक्तिगत अवसर खोज्दै राजसभामा संलग्न नभएको बताउँदै उनले भने, राजसभा छोडेको पनि त्यहाँ अवसर नपाएर होइन, देशका युवाहरूका लागि देशमै समान अवसर बनाउन र नेपालीलाई नेपाली मात्र भएर बाँच्न सक्ने अवसर बनाउने बाहेक कुनै एजेन्डा छैन मेरो, उनको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। दर्शकवृन्द, नेपाल आयल निगमले पेट्रोलियम पदार्थको भाउ घटाएको छ। पेट्रोलको मूल्य प्रति लिटर 4 रुपियाँ र डिजेल तथा मट्टीतेल प्रति लिटर 5 रुपियाँ घटेको निगमले जनाएको छ। अब पेट्रोल भाउ पहिलो वर्गका लागि प्रति लिटर 156 रुपियाँ 50 पैसा, दोस्रो वर्गका लागि 158 रुपियाँ र तेस्रो वर्गका लागि 159 रुपियाँ तोकिएको छ। यस्तै डिजेल र मट्टीतेल भाउ पहिलो वर्गको लागि प्रति लिटर 134 रुपियाँ 50 पैसा, दोस्रो वर्गका लागि 136 रुपियाँ र तेस्रो वर्गका लागि 137 रुपियाँ तोकिएको छ। दर्शकवृन्द, निगमले चारली, विराटनगर, जनकपुर, अम्लेखन, बलवारी, नेपालगञ्ज, धनगढी र वीरगञ्जलाई पहिलो वर्ग, सुर्खेत र दाङलाई दोस्रो वर्ग र काठमाडौँ, पोखरा, दिपायल डिपोलाई तेस्रो वर्गमा राखेको छ।
दर्शकवृन्द, यसै गरी हवाई इन्धनमा आन्तरिकतर्फ प्रति लिटर 6 रुपियाँ र अन्तर्राष्ट्रियतर्फ काठमाडौँको लागि प्रति किलोमिटर अमेरिकी डलर 42ले घटाएको निगमले जनाएको छ। एलपी ग्यासको भाउ बढेर आएको भए तापनि उपभोक्तालाई हितलाई ध्यानमा राखेर बिक्री मूल्य यथावत राखिएको निगमको भनाइरहेको छ।